हामीले चाहिँ नि एउटा एप्रोक्सिमेटली ब्लड डोनेसन गर्दाखेरि 400 ml blood को हाराहारीमा चाहिँ ब्लड निकाल्छौँ। अब साधारणतः महिलाले चाहिँ हरेक 4 महिनामा चाहिँ एकपटक रक्तदान र पुरुषले हरेक 3 महिनामा एकपटक रक्तदान गर्न सक्छ।
रक्त समूह अनुसार नै एक व्यक्तिले अर्को व्यक्तिलाई रगत दिन मिल्छ। रगत जुनसुकै बेलामा पनि आवश्यक पर्न सक्छ, त्यसैले पछिल्लो समय रक्तदान गर्नेहरू बढेका छन्।
प्लेटलेट्स दिनु पर्यो भने रगत समूहको आवश्यकता पर्दैन। हामीले डब्लुबिसीको कम्पोनेन्टहरू ट्रान्सफ्युजन दिनु पर्यो भने त्यसलाई रगत समूहको आवश्यकता पर्दैन। सो रक्तदानले मोटाउनु या घटाउनुमा यसले कुनै पनि हानि नोक्सानी या यसको कारणले हुने भन्ने हुँदैन।
नमस्कार, म विजया ढुङ्गेल। शिलापत्र.कमको स्वास्थ्य सम्बद्ध कार्यक्रम दीर्घायु भवमा तपाई सम्पूर्णलाई स्वागत छ। कार्यक्रम दीर्घायु भवमा हामी मानव स्वास्थ्यसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। यो कार्यक्रम हप्ताको 4 दिन अर्थात् आइतबारदेखि बुधबारसम्म साँझ 7 बजे शिलापत्र.कम तथा शिलापत्र.कमको आधिकारिक फेसबुक पेज र आधिकारिक युट्युब च्यानल शिलापत्र प्लसमा प्रसारित हुन्छ। अस्ट्रियाली मूलका अमेरिकन चिकित्सक कार्ल ल्यान्डस्टेनर मानव रगतलाई समूहमा वर्गीकरण गर्ने पहिलो व्यक्ति थिए। उनले सन् 1901मा मानव रगतलाई ए, बी, एबी र ओ समूहमा वर्गीकरण गरेका हुन्। सन् 1930मा उनले नोबेल पुरस्कार समेत जितेका थिए। रक्त समूह अनुसार नै एक व्यक्तिले अर्को व्यक्तिलाई रगत दिन मिल्छ। रगत जुनसुकै बेलामा पनि आवश्यक पर्न सक्छ, त्यसैले पछिल्लो समय रक्तदान गर्नेहरू बढेका छन्। खासमा हामीले दान दिने रगत भनेको पुरानो खेर जाने रगत हो। विश्व रक्तदाता दिवस प्रत्येक वर्ष जुन 14 तारिकका दिन मनाइन्छ। यो दिन कार्ल ल्यान्डस्टेनरको जन्मदिन हो। उनकै जन्मदिन पारेर पहिलो पटक सन् 2004मा विश्व स्वास्थ्य संगठन र अरू 3 अन्तर्राष्ट्रिय संगठन मिलेर रक्तदाता दिवस मनाएका थिए। त्यसबेलादेखि नै हरेक वर्ष जुन 14मा रक्तदाता दिवस मनाउन थालिएको हो। रक्तदान किन गर्नुपर्छ त? हामीले यसबारेमा रक्तरोग विशेषज्ञ डाक्टर नीरज सिंहसँग कुराकानी गरेका छौँ।
हाम्रो शरीरमा रगत चाहिँ निरन्तर उत्पादन हुन्छ र निरन्तर केही समयपछि रगत खेर जान्छ। एउटा चाहिँ रगत भनेपछि सबैको चाहिँ एउटा आफ्नो लाइफ हुन्छ। जस्तै रेड ब्लड सेलको लाइफ चाहिँ म्याक्सिमम् 120 दिन हुन्छ। व्हाइट ब्लड सेलभित्रका केही सेलहरू सबै सेलको आफ्नै ड्युरेसन त्यो भएपछि त्यो नष्ट हुन्छन्। नष्ट भएपछि शरीरले चाहिँ नियमित प्रक्रियामा चाहिँ उत्पादन गर्दै जान्छ। जति शरीरलाई आवश्यकता हुन्छ त्यो उत्पादन गरेको हुन्छ। रगतको आवश्यकता अरू चिजले पुरा हुँदैन, रगतको आवश्यकता रगतले मात्रै नै पुरा गर्छ। सो त्यही रगतको आवश्यकता शरीरलाई चाहिँ विभिन्न अवस्थामा, विभिन्न रोग लागेको समयमा या रक्तस्रावहरू, धेरै रक्तस्रावहरू भएको अवस्थामा चाहिँ हामीलाई रगत आवश्यक पर्छ। सो यो आवश्यकता पूर्ति गर्नलाई एक व्यक्तिको रगत अर्को व्यक्तिले मात्रै पूर्ति गर्ने कारणले गर्दाखेरि रक्तदान गर्नु चाहिँ आवश्यक छ। अब एउटा चाहिँ सबभन्दा पहिला कुरा बुझ्नुपर्ने कुरा के छ भने हरेक स्वस्थ व्यक्तिले 18 वर्ष उमेरदेखि पहिलो रक्तदाता चाहिँ 60 वर्षको उमेरसम्म र स्वस्थ व्यक्तिले 65 वर्षको उमेरसम्म चाहिँ रक्तदान गर्न सक्छन्। केही केही अवस्था र केही केही बिरामीहरू बाहेक सबैले रक्तदान गर्न सक्छन्। अब साधारणतः महिलाले चाहिँ हरेक 4 महिनामा चाहिँ एकपटक रक्तदान र पुरुषले हरेक 3 महिनामा एकपटक रक्तदान गर्न सक्छन्। अर्थात् महिलाले वर्षमा 3 चोटि र पुरुषले वर्षमा 4 चोटि चाहिँ रक्तदान गर्न सक्छन्। महिलाको कन्डिसनमा चाहिँ हामीले प्रेग्नेन्सीको बेलामा या त्यस्तै अरू अरू रोगहरूको बेलामा मात्रै चाहिँ रक्तदान गर्नु हुँदैन हुन्छ। अब हरेक व्यक्तिको रगत समूह फरक हुन्छन्। सो फरक भएपछि एउटा रगत समूहको व्यक्तिको जसलाई एकदम हुन्छ त्यही रगत समूहको अर्को व्यक्तिलाई चढाउन मिल्छ। सो समूह अनुसारले मात्र होइन, रगत जसले पनि डोनेसन गर्छ उहाँको ब्लड ग्रुप के छ या रक्त समूह के छ त्यो अनुसारको परीक्षण भइसकेपछि त्यही समूहकोलाई चाहिँ नि हामीले रगत दिन्छौँ। प्लेटलेट्स दिनु पर्यो भने रगत समूहको आवश्यकता पर्दैन। हामीले डब्लुबिसीको कम्पोनेन्टहरू ट्रान्सफ्युजन दिनु पर्यो भने त्यसलाई रगत समूहको आवश्यकता पर्दैन। हाम्रो रगत समूहको परीक्षण र आवश्यकता भनेको चढाएको रगत जुन व्यक्तिलाई चढाइएको हुन्छ त्यो व्यक्तिमा त्यो रगतले हानि नगरोस् भनेर रगत टुक्रा नपरोस् या रगतको रियाक्सन नहोस् भन्नलाई चाहिँ रगत समूहको हिसाबले चाहिँ गरेको हुन्छ। जस्तै ओ नेगेटिभ ब्लडहरू चाहिँ युनिभर्सल डोनर भनेर हुन्छन्, ओ एबी पोजिटिभ युनिभर्सल रिसिभर भनेर हुन्छ। यो चाहिँ थ्योरिटिकली हुन्छ नि त, प्र्याक्टिकली चाहिँ साधारणतः गरिँदैनन्। तर कुनै कुनै इमर्जेन्सी कन्डिसनमा जहाँ चाहिँ परीक्षण गर्नलाई समय पुगिरहेको हुँदैनन् या चाहिँ के भन्छ नि तुरुन्तै ब्लड दिएन भने युजली चाहिँ ट्रोमाको कन्डिसनहरूमा या केही विपत्तिहरूमा चाहिँ जुन बेला चाहिँ रगत आवश्यक त्यो बेलामा चाहिँ परीक्षण नगरेर पनि रगत दिन सकिन्छ। सो हामीले चाहिँ नि एउटा एप्रोक्सिमेटली ब्लड डोनेसन गर्दाखेरि 400 ml blood को हाराहारीमा चाहिँ ब्लड निकाल्छौँ। साधारणतः बडी वेटको अनुसारले चाहिँ ब्लड निकाल्ने हो। कसैको बडी हाइट कम छ भने 400 ml भन्दा कम पनि निकाल्न सक्छ। सो 400 ml को पूर्ति चाहिँ विदिन 12 घन्टाभित्रमा चाहिँ भइसकेका हुन्छन् त्यसको सबै कम्पोनेन्टहरूको। सो शरीरलाई जति आवश्यक हुन्छ शरीरले आफैले उत्पादन गर्छ। आवश्यकता बढी भयो भने बढी उत्पादन गर्छ, आवश्यकता कम भयो भने कम उत्पादन गर्छ। अब केही मेसिनबाट निकाल्ने पद्धतिहरू जसलाई चाहिँ हामीले अफेरेसिस टेक्निकहरू भन्छौँ। अफेरेसिस टेक्निकमा चाहिँ हामीले जुन रगत चाहिएको छ त्यो मात्रै पनि त्यो मात्रै कम्पोनेन्ट सेल मात्रै निकाल्न सक्छौँ। जस्तै प्लेटलेट्स चाहिएको छ भने प्लेटलेट्स, डब्लुबिसी भित्रका विभिन्न सेलहरू त्यो मात्रै चाहिएको छ। त्यो चाहिँ उनीहरूको हाफ लाइफ अनुसारले हप्तामा 2 दिन पनि डोनेसन गर्न सकिन्छ या के भन्छ हप्तामा 1 दिन, महिनामा 1 दिन, त्यो हिसाबले पनि त्यो रगतको कुन चाहिँ रगत हामीले निकाल्ने हो त्यो अनुसारले चाहिँ हुन्छ। हाम्रो कमन र जनमानसलाई दिनु भनेको हामीले जुन रगत निकाल्छौँ त्यो चाहिँ होल ब्लड हुन्छ, त्यहाँभित्र चाहिँ सबै सेल भएको कारणले गर्दाखेरि त्यो एउटा रगत एक ब्याग रगत निकालेको त्यो रगतबाट चाहिँ 3देखि 4 जना मान्छेलाई चाहिँ चारवटा तरिकाले चाहिँ पूर्ति गर्न सकिन्छ। अब केही रोगका बिरामीहरू चाहिँ त्यो रगतले नै बाँचिराखेको हुन्छ। जस्तै चाहिँ थ्यालेसिमियाका बिरामीहरू भयो, यिनीहरूको उपचार नै नियमित रगत दिनुपर्ने हुन्छ। केही किडनीका बिरामीहरू छन् जसलाई नियमित डायलिसिसको लागि नियमित रगत दिनुपर्ने हुन्छ। ब्लड क्यान्सरका बिरामीहरूलाई नियमित रगत दिनुपर्ने हुन्छ। केही रगत रोगका बिरामीहरूलाई चाहिँ नियमित रगत दिनुहुन्छ। उनीहरूले रगत नपाएको कन्डिसनमा उनीहरूको अवस्था जटिल या मृत्यु पनि हुन सक्छन्। विभिन्न रोगी जस्तै सुगर, प्रेसर, थाइराइड या अरू रोगीहरू जुन हाम्रो कमन रोगहरू छन् यिनीहरूले रक्तदान गर्नु हुँदैनन् या रक्तदान गर्न मिल्दैनन् भन्ने हुन्छन्। तर यस्ता व्यक्तिहरूले पनि रक्तदान गर्न सक्छन्। त्यो औषधिको समय मिलाएर रक्तदान गरिसकेपछि इन्सुलिन लगाउने या औषधि खाने त्यो चाहिँ नि गर्न सकिन्छ। प्रेसर भएको, हाइपरटेन्सन भएको बिरामीले चाहिँ प्रेसर नर्मल छ भने पनि रक्तदान गर्न सक्छन्। यो जनचेतनाको कमीले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ जति रक्तदान हुनुपर्ने हो त्यति रक्तदान चाहिँ हुन पाउँदैनन्। अब रक्तदान गरेपछि विभिन्न भ्रम के हुन्छ नि, कोही मान्छे चाहिँ मलाई दुब्लायो भन्छ, कोही मान्छे चाहिँ मोटायो भन्छ। यो चाहिँ रक्तदानले गर्ने होइन। रक्तदान भनेको तपाईँको शरीरमा जति जुन रगत छ त्यो रगत अब एप्रोक्सिमेटली 4.5देखि 5 लिटर हाम्रो एउटा हेल्दी पर्सनको रगतमा हुन्छ, त्यसबाट चाहिँ 400 ml निकाल्ने हो। सो रक्तदानले मोटाउनु या घटाउनुमा यसले कुनै पनि हानि नोक्सानी या यसको कारणले हुने भन्ने हुँदैन। हानि होइन कि झन् फाइदा पुर्याउँछ रक्तदातालाई। अर्को एउटा चाहिँ ठुलो भ्रममा चाहिँ हाम्रो धेरैको जनमानसमा चाहिँ हुन्छ नि, रक्तदान गरेको रगत चाहिँ नाफामूलक भएर बिक्री गरिन्छ भन्ने हुन्छ। रक्तदान चाहिँ को सबै कुरा चाहिँ सरकारले चाहिँ नि विभिन्न रेटहरू तोकिदिएको छन्। प्रफिट भन्दाखेरि पनि एउटा आवश्यकता पुरा गर्न र त्यसमा लागेका विभिन्न जनशक्ति हुन्छन्, परीक्षण हुन्छन्, इक्विपमेन्ट हुन्छन्, त्यसको खर्च मात्रै जोडिएको हुन्छ त्यसमा चाहिँ। अब रक्तदान गर्नुको फाइदा धेरै छन्। नियमित रक्तदान गर्यो भने शरीर स्वस्थ भइरहेको हुन्छ, नयाँ नयाँ रगतको नियमित उत्पादन भइरहेको हुन्छ। हाम्रो चाहिँ हरेक टिस्युहरू चाहिँ हामीले पुरानो लुगा फेरेर नयाँ लुगा लगाउँदा भने जस्तै पुरानो रगत गएर हाम्रो नयाँ रगत शरीरमा उत्पादन भयो भने फाइदा हुन्छ। एउटा चाहिँ के भन्छ नि, रक्तदान जीवनदान भने जस्तै हुन्छ। एकजना व्यक्तिले अर्को तीनदेखि चारजना व्यक्तिको ज्यान बचाइराखेको हुन्छ। रक्तदान गर्दाखेरि हामीले केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि रक्तदान गर्ने दिनमा या रक्तदान गर्नुभन्दा अगाडि चाहिँ हामीले राम्रो पानी खाने या राम्रो हेल्दी डाइटहरू लिने, जसले गर्दाखेरि हाम्रो प्रेसर कन्ट्रोलमा हुन्छ, हाम्रो शरीरको भोल्युम सर्कुलेसन चाहिँ मेन्टेन भइराखेको हुन्छन्। रक्तदान गर्ने बित्तिकै तुरुन्तै केही पेसागतहरूलाई चाहिँ तुरुन्तै पेसामा फर्किनुभन्दा केही बेला आराम गरेपछि, जस्तै चाहिँ हेभी मेसिन ड्राइभरहरू भयो या हाम्रो गाडी ड्राइभिङ भयो, जसलाई चाहिँ नि यो पाइलटहरू भयो, जसमा चाहिँ कहिलेकाहीँ चाहिँ रक्तदान गरिसकेपछि कहिले कसै कसैलाई कहिले कहिले चाहिँ रिङ्गटा लाग्न सक्छ। सो तुरुन्तै कुनै पनि हेभी काममा चाहिँ फर्किनु हुँदैन, केही बेलको आरामपछि चाहिँ काममा फर्किनुपर्छ।
रक्तदान गरेपछि म कमजोर हुन्छु कि दुब्लाउँछु कि भनेर चिन्ता लिनु पर्दैन। शरीरलाई आवश्यक पर्ने रगत शरीर आफैले उत्पादन गर्छ। रक्तदान नगरे पनि समय समयमा शरीरले नयाँ रगत उत्पादन गरिरहन्छ। त्यसैले रक्तदान नगरी रगत खेर जानुभन्दा रक्तदान गरेकै राम्रो। हवस् त, आजको कार्यक्रम सकिएको छ। अन्त्यमा तपाई हामी सबैलाई दीर्घायु भव।